नमस्कार, विपिन डिजिटेक युट्युब च्यानलमा तपाईहरूलाई स्वागत छ। विद्यार्थी जीवनमा शैक्षिक विषय कतिको महत्त्वपूर्ण छ भन्ने कुरा हामी सबैलाई थाहा छ। त्यसैले आज म English for the new millennium BEd first year compulsory इङ्ग्लिसको unit first lesson 1 मा रहेको स्टार्ट अफ कलियुग अर्थात् देवदत्त पेट्रोनिकद्वारा वर्णित कलियुगको प्रारम्भ कथाको छोटो र रोचक सारांश ल्याएर आएको छु। युधिष्ठिरको भव्य अश्वमेध यज्ञ, उदारबाट लोभी बनेका किसानहरू र आधा सुनको न्याउरी मुसाले कसरी कलियुगको सुरुवातलाई चिनारी दिन्छ, सबै कुरा सरल भाषामा प्रस्तुत गरिएको छ। कलियुगमा मानव स्वभाव कसरी बदलिन्छ, पाण्डवहरूमा के कस्तो परिवर्तन आउँछ जान्न यो भिडियो पुरा हेर्नुहोला। सत्ययुगमा मानिसहरू उदार, परोपकारी र धर्मनिष्ठ थिए। युगको अन्त्यतिर युधिष्ठिरले अश्वमेध यज्ञ आयोजना गर्छन्। यो यज्ञ बाहिरबाट अत्यन्त भव्य देखिन्छ। ऋषिमुनिहरूलाई भोजन, वस्त्र र गाई दिइन्छ। तर कथा प्रश्न उठाउँछ, के यो यज्ञ वास्तवमा दान र परोपकारको प्रतीक थियो वा केवल राजसी शक्ति देखाउने माध्यम? यज्ञका बीचमा दुई किसानहरू आउँछन्। पहिलोले आफ्नो खेत बेचिसकेको थियो, तर नयाँ मालिकले खेत खन्दै जाँदा, जोत्दै गर्दा सुनको घैँटो भेट्छ। दुवैले घैँटो एक अर्कालाई दिन खोज्छन्, तर कोही लिन तयार हुँदैनन्। युधिष्ठिरले समाधान खोज्दैनन् र कृष्णको सल्लाह माग्छन्। यसले सत्ययुगमा नैतिकताको अन्त्य र कलियुगको आगमनको सङ्केत दिन्छ। कृष्ण भन्छन्, सुनलाई राजाको कक्षमा राखिदेऊ र 3 महिनापछि फर्केर हेर्नु, त्यसबेला यो यज्ञ सकिनेछ र कलियुग सुरु हुनेछ। 3 महिनापछि ती किसानहरू उदार नहुनेछन्। तिनीहरू लोभी र स्वार्थी भएर झगडा गर्नेछन्। यसले कलियुगको मुख्य लक्षण लोभ, स्वार्थ र मोहको स्पष्ट सङ्केत दिन्छ। 3 महिनापछि यज्ञ समाप्त हुन्छ, कलियुग प्रवेश गर्छ। पहिले उदार रहेका किसानहरू अब लोभी र हिंसक झगडामा उत्रन्छन्। यसले देखाउँछ कि कलियुगमा मानिसको स्वभाव स्वार्थ, लोभ र भोगप्रतिको मोहमा डुब्छ। त्यो बेला एक अनौठो न्याउरी मुसो कुण्डमा, यज्ञ कुण्डमा आउँछ। उसको आधा शरीर सुन जस्तो चम्किलो हुन्छ। न्याउरी मुसाले भन्छ, पहिले गरिब परिवारको साँचो दानले मेरो आधा शरीर सुन बनेको थियो, तर युधिष्ठिरको यो यज्ञले मेरो बाँकी शरीरमा कुनै प्रभाव परेन। यहाँ साँचो दान थिएन, केवल भव्यता र शक्ति प्रदर्शन थियो। यसले हामीलाई सिकाउँछ, साँचो दान बाहिरी भव्यतामा होइन, मनको पवित्रता र त्यागमा हुन्छ। कलियुग सुरु भएपछि पाण्डवहरू पनि क्रमशः अहङ्कार, भोग, विलासिता र घमण्डमा डुब्छन्। अर्जुन अहङ्कारमा, भीम भोगमा, नकुल विलासितामा, सहदेव ज्ञानको घमण्डमा, तर युधिष्ठिर मात्र धर्म र कर्तव्यमा अडिग रहन्छन्। यसरी कथा भन्छ, कलियुग बाहिरी रूपले होइन, भित्रको लोभ, स्वार्थ र मोहले मानिसलाई बदल्छ र केवल मनको पवित्रता, धर्म र निस्वार्थ कर्मले नै मानवता जोगाउन सक्छ। यो र छोटो सारांश, यो कथाको छोटो सारांश यहाँ प्रस्तुत भर्खरै गरेँ। आशा छ तपाईँहरू यसबाट धेरै कुराहरू सिक्नुहुनेछ। हस्त, धन्यवाद, नमस्ते।